हेलो साथीहरू, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बल्खु जाँदैछौँ ट्रान्सक्रिप्ट बनाउनको लागि। हामी चाहिँ रुमबाट निस्किसकिसक्यो, बाटोमा छौँ। हामी चाहिँ वसुन्धरा चोकमा गएर गाडी चढ्नुपर्छ। चोकमा आइपुगेको ठ्याक्क गाडी लागिरहेको छ। हामी चाहिँ गइसके जाँदैछौँ। अब यहाँदेखि चाहिँ गोङ्गबु, नयाँ बस पार्क, अनि उता स्वयम्भू, खसी बजार सबै हुँदै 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 बल्खु पुग्नुपर्छ। निकै टाढा छ। हामी चाहिँ भर्खर गोङ्गबु चोक पुग्न लाग्यौँ।
I built my reputation, fought for recognition. I was raised an underdog, would take any evasion, and without hesitation.
यहाँनिर चाहिँ मेरो नाम कोटल रहेछ। सबैलाई हो कि मलाई मात्र हो आफ्नो नाम देख्ने बित्तिकै प्यारो लाग्ने?
I was born feet in the dust. I built my
त्यो माथि देखिएको चाहिँ स्वयम्भू हो, राम्रोसँग देखिँदैन यो क्यामेरामा चाहिँ।
recognition. I was raised an underdog, would take any evasion, and without hesitation.
हामी चाहिँ अब स्वयम्भू पुग्न लाग्यौँ। यो चाहिँ स्वयम्भूदेखि ओतिर पारिपट्टिको डाँडा देखिँदैछ। यहाँ अगाडिपट्टि चाहिँ बुद्धको ठुल्ठुलो दुईजना शिष्यसहितको मूर्ति छ। गाडीले गर्दा राम्रोसँग देखिँदैन, अलिअलि देखिन्छ। त्यहाँदेखि उँभो जानुपर्छ स्वयम्भू जानको लागि चाहिँ। हामी चाहिँ यतापट्टि जानुपर्छ तेर्सो। यहाँ अगाडिपट्टि चाहिँ सुरुङ आउँछ। अब यो चाहिँ सुरुङ हो। यो चाहिँ सुरुङ कटिसकिसकेर पारिपट्टि। यहाँबाट चाहिँ उतापट्टिको बजार राम्रो देखिँदो रहेछ, तर खिच्न मन लागेन। हामी चाहिँ उता अगाडि ऐनामा देखिरहेको रहेछौँ, जुम गरेर देखाउनु खोजेको हुँदै भएन। मैले फोन निकालेर सबै यता र उता खिचेको देखेर सबैले मलाई टुवा परेर हेर्नु थाल्नु भइसक्यो। हामी चाहिँ पुग्न लाग्यौँ, अब अलिकति वरतिर छौँ। हामी चाहिँ पुगिसक्यौँ, गाडीदेखि ओर्लिएर जाँदैछौँ। पारी जानुपर्छ अब यहाँदेखि चाहिँ रोड क्रस गरेर यहाँदेखि उँभो जानुपर्छ। ऊ त्यो छ बोर्ड चाहिँ। हामी चाहिँ गेटभित्र गइसक्यौँ। यो चाहिँ गेटभित्र जानकारीको लागि टाँसेको राखेको छ। भाइ चाहिँ यता छ। अब हामी चाहिँ यता उँभो जानुपर्छ। जाँदैछौँ, हामी जाँदैछौँ। यहाँ अगाडिपट्टि फर्महरू बुझ्ने, सोधपुछ गर्ने ठाउँ छ। हामीले फर्म लिइसक्यौँ। म चाहिँ फर्म भर्दैछु। भाइलाई चाहिँ लाइन बस्न लगाएको छु। ऊ लाइन बसिरहेछ। यति धेरै भिड छ हेर्नु न, यत्रो डिजिटल जमानामा पनि भोचर काटेर लाइन बस्नुपर्छ। कति धेरै भिड छ। म पनि फर्म भरिसकेँ, भोचर पनि काटिसकेँ, लाइन बस्न आइरहेको छु। अगाडि यति धेरै लाइन छ, यति धेरै पछाडि छु म। भाइ यता छ।
यहाँनिर चाहिँ कुन सब्जेक्टको कुन रुम नम्बरमा जाने भनेर टाँसेको रहेछ। हामीले चाहिँ फाइनली काम सक्यौँ, जाँदैछौँ। हाम्रो चाहिँ रुम नम्बर 17 जानुपर्ने। जाँदैछौँ जाँदैछौँ। अब यता पनि यति लाइन बस्नुपर्ने होला। नभन त यहाँ पनि लाइन छ यति धेरै, हेर्नुहोस् है, यति धेरै पछाडि छौँ हामी, यति धेरै लाइन बस्नुपर्ने। यहाँनिर चाहिँ एकदम खुल्ला ठाउँ रहेछ, फ्रेस हुने बस्ने ठाउँ रहेछ। म चाहिँ उभिँदा उभिँदा थाकेर बसेँ, भाइ चाहिँ त लाइन बसिरहेछ। हामी चाहिँ धेरै अगाडि आइसकेको छौँ, हेर्नु हामी पछाडि अझै यति लामो लाइन छ, हामी अब अलिकति मात्रै छ। फाइनल्ली हामीले चाहिँ काम सक्यौँ। यो चाहिँ नोटिस बोर्ड रहेछ, ट्रान्सक्रिप्ट लिन आउँदाखेरि के के ल्याउनुपर्छ भनेर टाँसेको रहेछ। अब हामी चाहिँ जाँदैछौँ, बाई बाई अब सबैलाई। उहाँहरू दुईजनासँग चाहिँ अघि लाइन बस्दाखेरि भेट भएको थियो, को थाहा छैन, तर एकदमै मिल्ने हुनुहुन्छ। यो चाहिँ हाम्रो भाउचर, पछि ट्रान्सक्रिप्ट लिन आउँदाखेरि चाहिँ लिएर आउनुपर्छ अरे। अब हामी फर्किँदैछौँ। अझै लाइन बस्नु, मान्छेको भिड त सकिएको छैन।
लाइन त अझै सकिएको छैन।
तल पनि लाइन अझै उस्तै रहेछ। हामी चाहिँ फर्किँदै थियौँ, यहाँ एकजना साथीलाई चाहिँ अप्ठ्यारो परिराखेको रहेछ, अब हामी चाहिँ उहाँलाई सहयोग गर्दैछौँ।
मलाई त्यस्तै लाग्छ खै।
यो चाहिँ पार्किङ एरिया, यतापट्टि चाहिँ गोप्य शाखा छ। निकै राम्रो सिन देखिन्छ यहाँदेखि। एक तपाईँहरू पनि कोही ट्रान्सक्रिप्ट बनाउनको लागि बल्खु आउँदै हुनुहुन्छ भने चाहिँ एकदम बेलैमा आउनु है, नत्र रात पर्छ लाइन बस्दा बस्दा गरेर। यतातिर थियो अघि हामी बसेको चाहिँ। अब चाहिँ हामी फर्किँदैछौँ, अब खाजा खाने अनि त्यसपछि जाने। यो चाहिँ गेट अगाडिपट्टि हो, हामी चाहिँ निस्किँदैछौँ। हाम्रो चाहिँ उता अगाडिबाट गाडी लाग्छ। हामीले चाहिँ एउटा सानो काम थियो सोध्नुपर्ने, त्यो चाहिँ बिर्सेर गएछौँ, त्यही भएर फेरि उता पुगेर पनि फर्केर आएर सोधेर अब चाहिँ फर्क्यौँ। सबै काम सकियो, अब चाहिँ फर्किएको। यहाँ यति धेरै लाइन रहेछ, खिच्दै खिच्दै भाइ रिसाउनु थालिसकिसक्यो कति खिचेको भनेर। अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ अस्ति पनि आएको थिएँ, अस्ति पनि भिडियो बनाएको थिएँ, लगाएको थिएँ, हजुरहरूले हेर्नु भएको छ छैन हेर्नु होला। अस्ति खाजा खाएकै ठाउँमा चाहिँ त्यहाँ मन परेको थियो, राम्रो थियो, मिठो थियो, त्यही भएर त्यहीँ जाँदैछौँ हामी चाहिँ। उतापट्टि जानुपर्छ, किर्तिपुर जाने बाटोतिर जानुपर्छ। जाँदैछौँ हामी चाहिँ, जाँदैछौँ। हामी चाहिँ पुग्न लाग्यो, यही अगाडिपट्टि हो, यही हो। अस्ति यहीँ खाएको थियौँ हामीले, आज पनि यहीँ खाने भनेर आएको थियौँ। अस्ति मिठो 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 थियो, त्यही भएर आज पनि यतै आयौँ। आज चाहिँ किन हो खाली खाली देख्यौँ, अस्ति चाहिँ निकै प्याक थियो। आज धेरै पर्खिनु नपर्ला, अस्ति त पर्खिँदा पर्खिँदा हैरान भएको थियो। हामीले चाहिँ बफमा फ्राई मोमो मगाएको थियौँ, आइसकिसक्यो, खान थालिसकिसक्यौँ। मलाई चाहिँ एकदमै मिठो लाग्छ यहाँको। हामी चाहिँ खाजा पनि खायौँ, अब चाहिँ फर्किन लागेको, फर्किँदैछौँ। गाडी चढ्ने ठाउँतिर जाँदैछौँ, यतातिरबाट चढ्नुपर्छ। गाडी पनि चढिसक्यो, जाँदैछौँ। भाइ कति खिचेको भन्दा रिसाउन थालिसक्यो। अनि साथीहरू, हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि केही सुधार्नुपर्ने कुरा छ भने पनि भनिदिनु होला। अर्को भिडियोमा पक्कै पनि सुधार ल्याउने कोसिस गर्नेछु। हजुरहरूले मलाई माया सपोर्ट त गर्नुभएको नै छ, अझै धेरै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने विश्वासका साथ यो भिडियो अपलोड गर्दैछु। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। हामी चाहिँ गाडीबाट ओर्लिसक्यौँ, अब चाहिँ हामी रुम जाँदैछौँ। हामीले चाहिँ सब्जी पनि किन्यौँ। अनि अब हामी जाँदैछौँ। आज चाहिँ हाम्रो दिन यस्तै भयो। आशा छ हजुरहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ। छिट्टै नै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई।